है। अझ मिल्यो होइन यार, यस्तो नानी यस्तो कहाँ नि यार, त्यसो त बाहिरै छ यार।
मा सोझो सेटको जित हासिल गरेको छ। आजको खेल समग्रमा कस्तो रह्यो?
हाम्रो पहिलो खेलमा विदेशी खेलाडीहरू समावेश गरेका थियौँ र हामीले तालमेल मिलाउन नसक्नुको कारणले हामीले पहिलो खेल हार बेहोऱ्यौँ र आजको दोस्रो खेल विदेशी टिम मालदिपसँग थियो। मालदिपसँग हिजोको भन्दा अलिकति तालमेल मिलाएर हामीले आजको खेलमा विजय हासिल गरेका छौँ। अन्य खेलहरूमा पनि हामीले यसरी नै तालमेल बढाउँदै अगाडि बढ्ने हाम्रो एकदमै प्रयत्न छ।
हिजो र आजको खेलमा कतिको अन्तर भयो गण्डकीको पर्फर्मेन्समा?
हिजोको खेलमा मैले अघि नै भनिहालेँ, अलिकति विदेशी खेलाडीहरूसँग हाम्रो खेलाडीहरूको तालमेल नमिल्नुको कारणले हामीले हार बेहोर्नु पुग्यौँ। हिजोको तुलनामा आज तालमेल मिलेको महसुस गरेको छ।
पहिलो गेम हार्नुभएको थियो होइन, त्यति बेलाको मनोबल कस्तो थियो र आज सोझो सेटमा हानिसकेपछिको खेलाडीको मनोबल, तपाईँहरूको मनोबल चाहिँ कस्तो छ?
मनोबल त हिजो पनि हामीले हारिन्छ भनेर नसोच्दा नसोच्दै पनि हार बेहोर्न पर्यो। मनोबल त्यति कमजोर त थिएन हाम्रो, लास्टसम्म हामी रोकेर जित्छौँ नै भन्ने थियो र आजको जितले हामीलाई माथि पुग्नमा सहज पक्का नै गर्नेछ र हामी माथि पनि यसरी नै मेहनत गरेर पुग्नेछौँ भन्नेमा पनि हामी विश्वस्त छौँ। त्यही अनुरूपले हामी मेहनत गर्नेछौँ।
विदेशी खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो रहिरहेछ, कति अपेक्षा अनुसार छ कि कस्तो छ?
विदेशी खेलाडीहरूलाई हामीले जुन किसिमले अपेक्षा गरेका थियौँ त्यो किसिमले उहाँहरूको प्रदर्शन हामीले नपाइरहेको अवस्था छ। हामीले उहाँहरूसँग बुझिरहेछौँ, बुझ्ने क्रममा उहाँहरूले हावामा अलिकति हामीलाई समस्या भइरहेछ भन्ने प्रतिक्रियाहरू दिनुभएको छ। हामीले अझै पनि अन्य म्याचहरू छन्, त्यति बेलासम्म पक्कै पनि हामीले मिलाउने कोसिस गर्नेछौँ।
जस्तो अब हामीसँग अझै पर्वत भलिबल छ, एपिएफ छ, अनि पुलिस छ, अनि आर्मी छ, के छ आगामी उसमा?
हजुर,
अब हामी त टप ऱ्याङ्किङ 1 र 2 मा परियो भने फाइनल खेल्ने हो, त्यसमा के सोचिराख्नु भएको छ?
पक्कै पनि एकदमै टप टप टिमहरूको सहभागिता यो प्रतियोगितामा छ। हामीले दुईवटा टुर्नामेन्ट, दुईवटा म्याच खेलिसकेका छौँ, एउटामा हार एउटामा जित निकालेका छौँ र अन्य टिमहरू पनि एकदमै टप भएको हुनाले हामीलाई चुनौती त पक्का पनि छ, तर पनि त्यो चुनौतीको बावजुद पनि हामीले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेर आफ्नो टिमलाई फाइनलको यात्रा तय गर्ने नै छौँ।
जस्तो अब पर्वत टिम चाहिँ अब समग्रमा हेर्ने हो भने गण्डकीकै टिमको रूपमा पनि छ होइन, आफ्नै प्रदेशको टिमहरूसँग खेल्दा गर्दा कस्तो के सोचिराख्नु भएको छ, पर्वत टिमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, टिम प्रदेशकै हो तर एकदमै मजबुत टिम हो। हामीले उहाँहरूसँग अब सोच्नभन्दा पनि हामीले हाम्रो खेलको बारेमा मात्रै सोचिरहेछौँ। हामी कसरी विजय हुने, हाम्रो खेललाई कसरी अब सुधारेर अगाडि बढ्ने भन्ने मात्रै कुराहरू सोचिरहेछौँ।
हुन्छ।
Niaz, jersey number 17, Emin Nafiu, jersey number 18, Mohammad Natfan Ali, Himal Chinari, jersey number 8, Santosh PK, jersey number 9, Mustafa Khan, jersey number 10, Fahad Raja, jersey number 13, Bipsan Shai Thakuri, jersey number 16, Adnan Khan, jersey number 12, Kunjan Shai Libero. Head coach Mr. Ramesh KC. Thank you. Rajan Darlami.
3 4 set गयो, अहिलेको 5 सेट। अर्को पोइन्ट आयो, बल्ल फर्स्ट पोइन्ट।
मेरो एउटा रहेछ देऊ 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 भन्ने
अब मलाई के त यस्तो
त्यो टिपेको टिपे त्यो टिप्छु भनेको भन्यो राजु। अनि मलाई
बढिरहेको छ। यो दक्षिणतर्फको प्याराफिटतर्फ अलिकति दर्शकहरूलाई ठाउँ खाली रहेको छ र टिकट काटेर आउने दर्शक महानुभावहरूलाई सहजीकरण गरिदिनको लागि म सुरक्षाकर्मी मित्रहरूले पनि उहाँहरूलाई सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकको चाप बढिरहेको छ र म दर्शक महानुभावहरूलाई अलिकति सहजीकरण गरिदिनको लागि कृपया यो माथिल्लो रोमा हाम्रो खेलाडीहरू बस्ने प्याराफिट रहेको हुँदा सुरक्षाकर्मी मित्रहरू उहाँहरूलाई रोकिदिनु होला। सुरक्षाकर्मी मित्रहरू यो एरिया।
आउँदैन होला पर्छ छिपै छैन। लिब्रोले हान्न पाइन्न, पाइन्न नि, कहाँ हान्न पाइन्छ र? लिब्रोले त गर्नै मिलेन नि, नामै लिब्रो। टाटा नसली बनाइदिएन त।
भन्नाले अहिले सरिसकेको छैन र। हेर्नु पऱ्यो।
03206 06. Congratulations, team GND.
अब हामी यसैबिचमा एउटा नृत्य प्रस्तुत।
खिच न खिच, तिमीहरू सेल्फी लिऊ न।